आउनुभयो र उहाँको जुन निर्माण स्थल छ त्यहाँ चाहिँ अहिले हाम्रो कामदारहरू स्टाफहरू कोही पनि सबैलाई अब लखेटिहाल्यो। त्यहाँ चाहिँ म एक्लै गएको थिएँ। पछि एउटा छलफल गरौँ हुनेसम्म मानवीय ढङ्गले अलिकति असल कमसल सहेर पनि मिलाउँ भनेर जाँदा उहाँहरूको चाहिँ नि मलाई अपहरण गर्ने योजना रहेछ र उहाँहरू सबै अपहरण गर्न तयारी हुनुहुँदो रहेछ। ड्राइभरहरू सहित उहाँहरूको दुई तिनवटा गाडी मान्छेहरू साइडमा राखेर स्वयं अध्यक्षज्यू र वार्ता एउटा नाटकीय ढङ्गले एकछिन वार्ता गरे जस्तो गरेपछि उहाँले मलाई मुख छाड्न थाल्नुभयो। र मलाई के पनि रहेछ भने मलाई यस्तो पनि लाग्छ कि प्रहरी प्रशासनको मिलेमतोमा अब सिधा रूपमा चाहिँ नि उहाँलाई कुनै कानुनी रूपमा फसाउन वा कारवाही गर्न त कानुनी रूपमा केही पनि देखिएन, उहाँ कानुनी रूपमा सबै हुनुहुन्छ। अब तपाईँले यस्तो किसिमको व्यवहार गर्नुहोस् कि उहाँले तपाईँमाथि आक्रमण गरोस्, आइलागोस्, रिसको उसमा जाइलागोस्, जाइलागेपछि उहाँलाई हामीले पक्राउ गरेर ल्याएर अनि हामी यहाँ केरकार गर्छौँ, ठटाउँछौँ, उहाँलाई चाहिँ सब साइन गराउँछौँ भन्ने एउटा षड्यन्त्रै रहेछ। हेर्नुहोस् प्रहरी प्रशासन समेतको त्यो देखियो।
त्यो देखियो, त्यो देखियो।
किनभने म वार्ता गर्न एक्लै जाँदा कहिले मलाई गढीमाई मन्दिर भन्ने, कहिले जितपुर भन्ने र लास्टमा त्यो सुनसान जग्गामा सबै आफ्नो बन्दोबस्त गरेर गाडीका ड्राइभरहरू, गार्डहरू, अन्यमा व्यक्तिहरू को को लगाएर यो मलाई अपहरण गर्न खोजियो। मेरो गाडी रोक्न आयो, मलाई चाहिँ नि मेरो ड्राइभर साइडबाट चाहिँ नि पछि मैले उहाँले मुख छाड्न थाल्नुभएपछि अब यो वातावरण बिग्रियो। अब यो चाहिँ मलाई यहाँ फसाउन खोजिरहेको रहेछ भन्ने केही शङ्का लागेपछि अनि उहाँले गाली गर्न थाल्नुभएपछि ल खै जति गर्दाखेरि पनि अब तपाईँहरूसँग हाम्रो चाहिँ वार्ता सहमत भएन, अब यसै गरिरहेर कसरी हुन्छ, ल म हिँडेँ त्यसो भए भनेर म बाहिर निस्केँ। उहाँको त्यो योजना सफल गर्नलाई पहिल्यै गाडी ठाउँ ठाउँमा राख्नु भएको थियो, ड्राइभरहरूलाई पठाउनु भएछ पहिल्यै उता घेराबन्दी गर्न। र म गएर गाडी स्टार्ट गरिरहेको ठाउँमा उहाँ अध्यक्षज्यू स्वयं पनि आएर अरूहरूलाई पनि बोलाएर मलाई ड्राइभर साइडको साँचो खोज्न खोजियो, मेरो गाडी रोक्न खोजियो, यसलाई पक्राउ गरेर लैजा, यसको गाडी थुनिदिए भन्न थालियो। तत्पश्चात म गाडी स्टार्ट गरेर कुदेर भागिहालेँ र भागेर आफू अब मलाई त्यो वीरगन्ज एउटा मान्नुहोस् अहिले यतिखेर मेरो सार्वभौम सत्ता नै हनन भएको छ। मलाई जहाँ भेटे हामीसँग पैसाको पावर छ, हो हुन पनि उहाँसँग अरबौँको सम्पत्ति छ, 3-4वटा घर काठमाडौँमा छ, 5-6वटा वीरगन्जमा छ। उहाँको चाहिँ नि त्यो अध्यक्षज्यू मदन चौबेले चाहिँ नि कसरी त्यो कमाउनु भएको छ त्यो उहाँले जान्नु।
त्यहाँ यहाँको चाहिँ त्यो जुन अब पैसा चाहिँ नदिने नियत हो भन्ने कुरा बुझियो यसबाट पनि।
पैसा नदिने नियत त स्पष्ट भयो, जसले काम गरिसकेपछि।
छ नि। अब मानव अधिकारको चाहिँ भूमिका कस्तो रह्यो,
अब म बताउँछु, अब मानव अधिकारमा चाहिँ नि तत्पश्चात हामीलाई अपहरण गर्न खोजेपछि मैले अब एसपी साहबबाट त मैले त पुरै नकारात्मक र गलत व्यवहार त पाइसकेँ जिल्ला प्रहरी कार्यालयबाट। अनि क्षेत्रीय प्रहरी कार्यालयको डिआइजी साहबलाई पनि जनकपुरमा मैले फोन गरेको छु। त्यसपछि उहाँको थ्रुबाट एसएसपी साहब, अञ्चल प्रहरीको एसएसपी साहबलाई नि गरेको छु, जानकारी गरेको छु। मलाई अपहरण गर्न खोजियो, म अहिले पत्लियाको जङ्गलमा पुगेर मैले अनि सबै आफन्तहरूलाई
जानकारी गराउनु भयो।
जानकारी गराएँ अनि मानव अधिकारमा जानकारी गराएँ। अनि मानव अधिकारमा चाहिँ नि हाम्रो जनकपुरको क्षेत्रीय मानव अधिकारको चाहिँ नि प्रमुखज्यूलाई फोन गर्दा उहाँ काठमाडौँ हुनुहुँदो रहेछ, उहाँ बिदामा आउनुभएको रहेछ। उहाँले चाहिँ नि उहाँको सेकेन्ड म्यानलाई दिनुभयो। अनि त्यसका नम्बरहरू जम्मै मैले नोटिफिकेसन गरेर रेकर्डहरू सबै मैले फाइलिङ गरेको छु। त्यो सबै मैले पत्रकारज्यूहरूलाई पनि दिएको छु, अन्त पनि दिएको छु। हामीसँग सबै तथ्य सत्य प्रमाण छ। तब पश्चात मानव अधिकारको सेकेन्ड म्यानलाई उहाँले भनिदिनु पछि उहाँले चाहिँ एसपी साहबलाई के हो यसरी चाहिँ नि एउटा काम गरेर उहाँले चाहिँ यसो यसो भन्नुभयो र तपाईँलाई चाहिँ नि यसरी चाहिँ नि उहाँले आफ्नो अधिकार माग गर्दा पहिला गुन्डा ल्याइयो अरे, त्यसपछि निवेदन उप कारवाही भएन अरे, अहिले अपहरण गर्न लाएर मान्छे यस्तो पीडा अवस्था छ, के हो उहाँलाई शान्ति सुरक्षा व्यवस्था तुरुन्तै गरिदिनु अथवा केही भन्नुभयो होला, उहाँहरूको बिचमा के संवाद भयो। त्यसपछि एसपी रेवती ढकालज्यूले मलाई फोन गर्नुभएको छ। मलाई गर्नु भन्नुहुन्थ्यो, मैले त गर्दिनँ, किनभने देश भनेको हेर्नुहोस् पहिलो जतिसुकै धनी राष्ट्र, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे जापान होस्, कुनै पनि मुलुक यदि शान्ति सुरक्षा छैन भने जति पनि सम्पन्नशीलतामा त्यहाँ एउटा समाजको सिर्जना हुन सक्दैन। सरकारको पहिलो कर्तव्य भनेको शान्ति सुरक्षाको एकदमै सिरियसली ध्यान दिनुपर्छ, तब मात्रै त्यहाँ जनजीवन यापन गर्न सजिलो हुनेछ। र शान्ति सुरक्षा भनेको सरकारको पहिलो दायित्व हो। र अब हामी सरकार भनेको कि प्रधानमन्त्रीज्यू डाइरेक्ट आउने त होइन सबै ठाउँमा, आइजिपी साहब डाइरेक्ट आउने पनि होइन। त्यसपछि मैले आइजिपी साहबको पिएस साहबलाई पनि पटक पटक फोन गरेको छु। एसपी साहबले वहीँ पठाइदिनु वहीँ पठाइदिनु भनेर पिएस साहबलाई रोक्नु भएको छ।
उहाँको आइजिपी साहबको पिएस साहबलाई रोक्नु भएको छ। किन रोक्नु भएको त उहाँले? फेरि पनि एसपी साहब कहाँ वीरगञ्ज मलाई पठाउने कारण के? जहाँकै मलाई त्यहाँ हिन्डुल गर्नै डर भइसक्यो, पटक पटक गुन्डा ल्याएछ। अहिले पनि मलाई प्रहरी प्रशासन समेत मिलेर हामीसँग पहुँच छ, प्रहरीको डर भइरहेछ मलाई।
प्रहरीकै डर भइरहेछ यहाँलाई,
प्रहरी प्रशासनले कहीँ पनि कुनै पनि एउटा नाजायज एउटा न्यु बनाएर लगेर फसाएर मलाई कहीँ पनि उ गर्ने, कुटपिट गर्ने, विभिन्न यातना दिने अथवा मलाई अर्कै केस बनाएर हाल्ने विभिन्न। हेर्नुहोस्, म आज मेरो 30 साल 32 साल भयो, कम्पनी रजिस्टर गरेको 28 साल भयो, सरकारको कर सधैँ तिरिरहेको छु, बेइमानी काम गरेको कहीँ अहिलेसम्म कसैले मलाई अम्ला ठड्याउने छैन।
यस्तो भएको थिएन कहिले सर।
जहाँ काम गरेँ मैले राम्रोसँग फत्ते गरेर हिँडेको छु। उहाँले मलाई के पनि भन्नुभएको छ, जहाँ पनि झगडा गरेर हिँड्ने। ए बाबा, कानुनी राज्य कानुन सम्मत विभिन्न त्यसको विरुद्धमा, कानुनको विरुद्धमा, संविधान विरुद्धमा, मानवताको विरुद्धमा आउँछ भने आवाज उठाउने कि नउठाउने? आज मैले यो आवाज उठाएको कारण एउटा म मार्फत सारा नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता, एउटा कानुनी राज्यको संवैधानिक अधिकारको हनन भएको छ कि छैन?
अहिलेको अवस्था कस्तो छ?
अहिले मलाई वीरगञ्ज जान आउनलाई बहुत डर छ। मेरो सार्वभौम सत्ताको अधिकारको हनन भएको छ। कुनै पनि बेला मलाई उहाँहरूले सिद्ध्याउँछु भन्नुभएको छ, मलाई पिट्छु कुट्छु मार्छु भन्ने चाहिँ खतरा छ। त्यसै कारण पनि मानव अधिकारमा दिएपछि मानव अधिकारको सेकेन्ड हाकिमज्यूले उहाँ भन्नुभएपछि मानव अधिकारले गरिसकेपछि अनि उहाँले एउटा सुरक्षाकर्मी दिएर जिल्ला प्रहरी कार्यालय फेरि लगियो। त्यो जिल्ला प्रहरी कार्यालय म गएँ। जाँदाखेरि पनि उहाँले के गर्नुभयो त जिल्ला प्रहरी कार्यालयमा भन्दाखेरि तपाईँले त मलाई पनि धम्की दिनुभएको छ भन्नुहुन्छ एसपी साहबले भित्र, एसपी साहबले भित्र।
उल्टै अभियोग लाग्यो यहाँलाई
अब बोल्न सकिन्छ? अब एउटा प्रहरीको भित्र आजकल पनि के छ भने वर्दीमा हात हाल्न आयो, यो आयो, विभिन्न प्रहरी दम्ब देखिराखेको छ, हेरिरहनु भएको छ। कञ्चनपुरको घटना हेर्नुहोस्, आज विभिन्न देशमा घटना हेर्नुहोस्, डाक्टर गोविन्द केसीको विषयमा हेर्नुहोस्। गोविन्द केसीज्यू एउटा बुद्धिजीवी हुनुहुन्थ्यो, उहाँले घटनाहरू नबढ्ला भनेर त्यो केसलाई उ गर्न आफै आइदिनु भयो।
छ नि। अब यो आजको अब विभिन्न कुराहरू यहाँको आयो होइन, यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
म मिडिया मार्फत के भन्न चाहन्छु भने हामी मानव जाति सबै एउटा नेपाली जनता सबै एउटा सिङ्गो परिवार हौँ। कसैले पदको दुरुपयोग नगर्नु। पदको दुरुपयोग, पैसाको दुरुपयोग, भ्रष्टाचार गर्नाले देश अराजकतातिर जान्छ, फेरि क्रान्तिकारी हुन्छ, देशमा गृहयुद्ध हुन्छ। त्यही भएर शान्ति प्रेमी हौँ। जहाँ शान्ति हुन्छ त्यहाँ हरेक चिजको विकास हुन्छ, देश समृद्धितिर जान्छ। आफ्नो कर्तव्य बुझौँ, चाहे प्रधानमन्त्री होस् चाहे एउटा लेबर काम गर्ने होस्, सबै मिलेर देश बन्छ, सबैको जरुरी छ। प्रशासन भनेको नागरिकले राज्य गठन गरेर देश चलाउनको लागि नागरिकको कोषबाट पैसा खाने हो। एउटा सम्मानमा बस्न सिक्नुहोस्। नागरिकलाई पीडा दिएर नागरिकको संवैधानिक अधिकार कुण्ठित गरेर आजको युगमा पनि जानुहुन्छ भने पीडा दिएर आज म एउटालाई कहीँ दम्पच गराउनु होला, मार्नु होला, सिद्ध्याउनु होला, अर्को पैदा हुन्छ। आज कोही पनि आफ्नो अभिव्यक्ति स्वतन्त्रताबाट पछि हट्ने छैन। यो नेपाललाई जोगाउनु छ। सबै नेपालीले आफूलाई परेको पिर मर्का पत्रकार मार्फत अभिव्यक्ति स्वतन्त्रपूर्वक दिन पाइनेछ। र हामी के भन्न चाहन्छौँ सबैसँग।